एउटै थलोबाट पर्यटन, कृषि र उद्योग व्यवसायको प्रवर्धन गर्ने उद्देश्यसहित रूपन्देहीको भैरहवामा महोत्सवको आयोजना गरिएको छ। महोत्सवमा जुम्लाका उत्पादन आलु, फापड, स्याउका चाना, मार्सी चामल, दाल, पाँचौले लगायतका जडीबुटी, पहाडका सुन्तला, सिमीका दाल, गहुँ, जौ, कोदोको पिठो, च्याउ, विभिन्न जडीबुटी, तराईको उत्पादन केरा, छपियाका माछा, अचार, जमराको जुस, विभिन्न उद्योगहरूको उत्पादन, दैनिक उपभोग्य वस्तु, लत्ता कपडा, भाँडाहरू मेला भर्नेले खरिद गर्ने गरेका छन्।
यस महोत्सवलाई विशेषतः कृषि महोत्सव भनेर पनि हामीले एउटा छुट्टै प्याभिलियन बनाएका छौँ। यो कृषि महोत्सव यस प्याभिलियनमा हामीले जुम्ला मुस्ताङका स्याउ, त्यहाँका आलु अनि त्यहाँ उत्पादित सिमी, त्यहाँ उत्पादित बडी, सिमीका दालहरू र त्यहाँको मार्सी चामल नै हामी यहाँ तराईसम्म ल्याउन सकेका छौँ र यहाँ कृषिका विभिन्न स्टलहरू तपाईँले देखिरहनु भएको छ।
मेलामा सबैभन्दा आकर्षण अल्लोका कपडा हुन्। अल्लोका कपडाले पसिना सोस्ने, युरिक एसिड हुनबाट जोगाउने र शरीरमा एलर्जी हुनबाट रोक्ने भएकाले अल्लोका कपडा धेरैको रोजाइमा पर्ने गरेका छन्।
यो जुन अल्लो अथवा हेम्प यो कपडा लाउनुको विशेषता के हो भनेपछि यसले आफैमा एउटा एलर्जी कम गर्छ अनि प्रेसर हाई पनि कम गर्छ। यो अर्ग्यानिक हो, यसले धेरै रोगहरू एकदम कम गर्छ, त्यसकारण त्यसले पनि किन्नुहुन्छ।
प्रस्तुतिहरू अब केही बेरमा यहाँहरू माझ सुरु हुँदैछ र आजको हाम्रो प्रस्तुति हेर्नको लागि।
महोत्सव स्थल स्थानीय उत्पादनले झकेझकाउँछ। यहाँ पुग्ने दर्शकले कृषिका सबै स्वदेशी उत्पादनहरू मात्रै खरिद गर्न पाउँछन्। रूपन्देहीको भैरहवाबाट प्रकाश नेउपानेको रिपोर्ट।